कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ। उहाँ बालकोटमै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न म एकछिन बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो हामीसँग। तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। केपी ओली दोषी हुनुहुन्छ र तिम्रा बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। पनि मैले भने त 23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। र विदेशी चलखेलहरू के हो, त्यो गोली चल्ने वातावरण बनाउनको निम्ति डिस्कर्ड लगायतका असङ्ख्य सोसियल मिडिया नेटवर्कहरू कसले सृजना गर्यो र अमेरिकाको कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई एक महिना अगाडि गोली हानेर मार।